कालेबुङ खण्ड 1 उपसभापति उत्तम राईले मङ्पू विभाग अन्तर्गत रहेको रसिक ग्राम समाज घर निर्माण गर्ने कार्यमा सहयोग गरिदिने वचन दिएको छ।
अनि यो
अमिर गुरुङको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा रसिक ग्राम समाजका सदस्यहरूको विशेष उपस्थिति रहेको थियो।
है। र आज सभापतिको अनुमति लिँदै अनि मेरो सर हुनुहुन्छ जसले चाहिँ मलाई आज पढाएर अनि यो काबिलको बनाउनु भएको छ उहाँहरूको उयो ब्लेसिङ्सले गर्दाखेरि है। र आज है अस्ति उहाँ भाइ अनि यहाँ सरहरू म भएकोमा आउनुभएको थियो। अनि हाम्रो समाजको यस्तो यस्तो प्रब्लमहरू छ अनि हामीले राख्ने जग्गा पनि छैन र हामीले रेन्टमा राखिरहेको छौँ कतिवटा समाजको कुरो भन्दाखेरि चाहिँ अहिले 21st सेन्चुरीमा पनि हाम्रोमा यो समाज घर नहुनु भनेको चाहिँ एउटा हाम्रो अब दुर्भाग्य भन्नु कि है, हामीले सायद अब त्यो हामी जागरुक नभएको हो कि है। अनि त्यो सुन्दाखेरि मलाई पनि अब एउटा ठिकै छ, यहाँनिर मङ्पुमा त म पढेको है, शारदा स्कुलमा म पढेको, अनि मैले यहाँनिर के गर्नुपर्छ है, अनि यहाँको अब मान्छेहरूको दुःखलाई मैले कहाँ म जति सक्छु त्यति मैले गर्नुपर्छ भन्ने हिसाबले अनि मैले उहाँहरूलाई आजको डेट मैले दिएको थिएँ र आज म तपाईँहरूको अगाडि आएको छु। अनि अहिले भर्खरै मात्रै मैले जग्गा देखेँ है, त्यो जग्गा देख्दाखेरि अलिकति जग्गामा त अलिक बेसी खर्च छ, तर हामी हेर्नुहोस्, हामी तपाईँहरूले श्रमदानहरू गरिरहनु भएको छ र म पनि त्यसमा तपाईँहरूको लागि आज आएको छु। अनि मैले के कसो तपाईँहरूको लागि लिएर आएको छु म त्यो तपाईँहरूलाई अहिले दिनेछु। अनि त्यसले नपुगे म फेरि पनि तपाईँहरूलाई मैले वचन दिएर आज जाँदैछु है। त्यो जबसम्म उहाँहरूले भन्नुहुँदै थियो त्यसको लागि तपाईँहरूले बुझिदिनु भन्नुहुँदै थियो, म जति सक्दो तपाईँहरूलाई म सपोर्ट गर्नेछु। अनि अब यो बन्नेपछि है, बन्नेपछि मजाले फेरि एकपल्ट बसौँ हामी है। अनि मैले के कसो गर्नुपर्छ त्यसलाई म फेरि पनि गरेको हुन्छु। र यति भन्दै मेरो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। Thank you.
बलेको आगो चाहिँ ताप्नु भन्ने क्या एउटा उखान छ हाम्रो नेपालीमा। र त्यही आशा लिएर हामीले भाइकोमा हामी बितेको हप्ता शुक्रबारै होला हामी झरेको थियौँ है। र उहाँसँग छोटो समयमा एकदमै राम्रो उहाँले मन खुलेर हामीलाई सहयोग गर्ने वचन दिनुभयो र हामी एकदमै खुसी भएर आयौँ। र आजको यो जमघट पनि हामीले त्यसकै आधारमा हामीले यो आज सानो जमघट गर्न सक्यौँ। र उहाँलाई हामी गाउँवासीको पक्षबाट एकदमै एकदमै धन्यवाद टक्राउन चाहन्छौँ र उहाँको अझै उत्तरोत्तर प्रगति है, आउँदो समयमा उहाँहरूलाई हामीले सहयोग गर्नुपर्ने के हुन्छ हाम्रो कर्तव्य त्यो हामी एकदमै गरेको हुन्छौँ। किनभने हाम्रो यो सानो गाउँ छ तर हामी एकदम प्याक छौँ। हामी झन्डै 35-40 घरको एउटा समाज छ है। र त्यसमा हामीले जे भन्छौँ हाम्रो गाउँलेले एकदमै मानेको हुन्छ, त्यो अहिलेसम्म पनि त्यो कायम छ है। र भाइलाई एकदमै हाम्रो यो समाज घरको निम्ति सहयोग गर्नुभएकोमा हामीले एकदमै उहाँलाई बधाई धन्यवाद टक्राउँदछौँ।
हो 24-25 वर्ष भयो, तर स्थायी रूपमा हाम्रो गाउँमा अहिलेसम्म एउटा समाज घर हाम्रो छैन र कसैको बारीमा हामीले सानो एउटा डेरा हालेर दुःख सुख त्यहाँनिर समितिको सरसामानहरू राखेर दुःख सुखको कार्यहरू या केही कार्यक्रमहरू हामीले त्यसरी टार्ने कामहरू गरिरहेका छौँ। र यो साल चाहिँ हामीले सोच्यौँ, हाम्रो यो वार्षिक सभामा पनि हामीले कुरा गऱ्यौँ कि अब चाहिँ हामीलाई एउटा स्थायी रूपमा हामीले नै जमर्को गरेर एउटा समाज घर, पक्की समाज घर स्थायी रूपमा बनाउने हामीले निर्णय गऱ्यौँ। र त्यसको लागि धेरै जग्गा जमिनहरू पनि हामीले कोसिस गऱ्यौँ यताउता। अन्तमा विभागबाट हामीलाई यहाँ सानो एउटा समाज घरको निम्ति जमिन हामीले पाएका छौँ र यो तपाईँ हाम्रो लागि एकदमै ठुलो कुरो हो, एउटा ठुलो उपलब्धि मान्छु। र अब यो समाज घर बनाउनुको निम्ति हामी समितिको जति पनि हामी सदस्यहरू छौँ, त्यो मात्र नभएर हामीले त एकअर्कामा अब जमर्को कम्बर कसेका छौँ, तर पनि हामीलाई कतिवटा कुरोमा मेन त अब यहाँनिर खर्चपातकै कुरोहरू आउने गर्छ र आर्थिक सहयोगको निम्ति हामीले केही दिन मात्र उहाँ उत्तम राईज्यू उहाँ समक्ष गएर हामीले यो हाम्रो प्रस्ताव राख्यौँ र साथीले पनि सहजै हाम्रो यो प्रस्तावलाई स्वीकार्यो। र मैले यहाँ अलिकति छुटेँ, साथीको परिचय म दिन चाहन्छु है। उहाँ चाहिँ हुनुहुन्छ, हुन त टाढोको होइन, तपाईँ हामीले सधैँ देखेकै अनुहार हो उहाँको है, हाम्रो नजिकै यहीँ तल सुन्तले लुवापुल नै हुनुहुन्छ उहाँको घर। र वर्तमान समयमा उहाँ कालिम्पोङ ब्लक 1 पञ्चायत समिति उपसभापति भाइस चेयरम्यानको रूपमा कार्यरत हुनुहुन्छ र उहाँ कहाँ गएर हामीले हाम्रो बिन्ती बिसाउँदा उहाँले सहजै स्वीकार्नुभयो र।